आज चाहिँ शनिबार छ, आज चाहिँ हामी भिडियो गराउन जाँदैछौँ। अनि अहिले चाहिँ म रेडी भइसकेको छु। मैले चाहिँ घरमै एउटा टिकटक बनाएँ। अनि एकछिनपछि हामी घुम्न जान्छौँ, फोटो खिच्छौँ, भिडियो बनाउँछौँ। हेर्दै गर्नुहोस् है हाम्रो क्या भ्लग। चाहिँ हाम्रो दिदी आउनु भएको छ आज शनिबारको दिन बिदा भएर। यी अब हाम्रो प्यारो छोरो पनि आउँदैछ। छोरालाई ल्याउन चाहिँ दादा जानुभएको छ। हेर्नुहोस् है गाई चाहिँ हाम्रो छोरा आयो, भैँसीको मासु खाने छोरा आयो।
हेर बाबु हेर, तिम्रो नाम बेचेर खाइछ यसले है।
भैँसीको मासु खाने छोरो हाई भनिदेऊ न।
होइन भैँसी।
हामीले पारे बहिनी पनि आइछन्, भाग्यमानी भए। हाम्रो घर रमझम भएको छ, अब सबै मान्छे भेट भएको छौँ। दिदी त आज कति राम्रो माछा है दिदी। गर्छ नि स्टाइल, पोज गर हो, उता फर्केर स्टाइल यस्तो गर्छ नि, यति नक्कली छ नि, के भन्ने हो र।
बङ्गाल।
गाइस म चाहिँ अहिले अघि साडी लगाएको थिएँ, त्यो चाहिँ चेन्ज गरेर अहिले मैले टी सर्ट लगाएको छु। अब चाहिँ हामी फोटो खिच्न माथि बाटोतिर जान्छौँ। हेर्दै गर्नुहोस् है त हाम्रो भ्लग। अहिले चाहिँ हामी घरदेखि निक्लिसक्यौँ। हाम्रो टोली चाहिँ यो हो, यी हामी चाहिँ घुम्न जाँदैछौँ। यही हो, रमाइलो भइरहेछ आज पनि। हेर्नुहोस् हजुर को हो? यिनी चाहिँ मेरा भाइहरू हुन्।
यहाँले 300 कति सब्सक्राइबर पुगेर तपाईँका?
300 नै 377 जम्मा 2 वर्षको बिदा छोडेर
77। 2 वर्षमा सब्सक्राइब गरिदिनुहोस् गाइज।
आयो पैसा। कहाँ जाने बाबु, कहाँ जाने हो? कहाँ
कब्रुकोट जाने हो, कब्रुकोट, कब्रुकोट,
कहाँ जाने अरे?
कब्रुकोट जाने हो के?
यसो घाँटी देखिहाल्नु।
कस्तो राम्रो। फाइनली गाइज हामी चाहिँ यहाँ साततलेको झर्ना आइसकेका छौँ। हजुरलाई एकछिनपछि भ्यू देखाउने छौँ। हेर्नुहोस् यहाँबाट थोरै थोरै देखिया छ, अहिले देखाउँछौँ है। यी हाम्रो छोरो पनि आइसक्यो। बाबु आउन, हेलो गाइज भनिदियो कि तिमी बिना मेरो भ्लग अधुरो छ।
सुन्ने आउन्न कि युट्युबमा त है।
को म बोलेको छु नि न?
साउन्ड बढाउनु पर्छ सबतिर।
गाइज हामी चाहिँ फाइनली यहाँ झर्नामा आइसक्यौँ। ए हाम्रो टोली चाहिँ यही हो है।
Go, let's go.
एकछिनपछि हजुरलाई यो झर्नाको भ्यू देखाउने नै छु, हेर्दै गर्नुहोस् है त। यहाँ चाहिँ यति चिसो चिसो पानी हुन्छ। म चाहिँ सबभन्दा अगाडि एक्लै हिँडिरहेको छु है। हजुर एकछिनपछि देखाइहाल्छु मैले यहाँको भ्यू। धेरै पछि आएँ यो ठाउँ। म चाहिँ खै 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 लौ हेलो गाइस भनिदेऊ रे के। हेर्दा आफै हिँड्न लागेको छ आफै। कति चिसो छ, मलाई त्यहीँ बसिराख्न मन लाग्छ यिनी भाइहरू।
बस्ने काम छैन घर गएर।
ए भगवान्, यिनले मलाई पत्ता छैन नै। ठिकै छ भनेको छु। मेरो 1 लाख सब्सक्राइबर भए पनि मैले यिनलाई देख्छन् आफै छक्क पर्छ। मैले भ्लग गरेको तिमीहरूले पत्ता छैन, ठिक छ नि त।
सब्सक्राइब।
गाइज हामी चाहिँ झर्नाको छेउमा आइसकेका छौँ। अहिले चाहिँ हामी यहाँ फोटो सेसन हुँदैछ। यहाँ चाहिँ फोटो खिच्ने चाहिँ हाम्रो भाइ हुन् यिनी। खै देखिँदै देखिँदैन यी भाइ हुन्, सम्पर्क गर्नु होला। यिनी चाहिँ अलि नयाँ नयाँ हुन्, त्यही पनि राम्रै खिच्छन्, पुरानै हुन्। हाम्रो टोली एउटा यहाँ छ, एउटा त्यहाँ छ, एउटा त्यहाँ छ फोटो। गाइस अहिले चाहिँ हामी झर्नामा जान लाग्यौँ। अनि हाम्रो फोटो सेसन सकिसक्यो। अब चाहिँ हामी झर्ना हेर्न जाँदैछौँ। जता जता पिरतीको बाटो त्यता त्यता चलाउला मायाको गाडी, आउन माया बस पछाडि, आउन माया बस पछाडि, मै चलाउला माया। हेर्नुहोस् गाइस यही हो झर्ना। यति सानो झर्ना हेर्नको लागि हामी कति दुःख गरेर आएछौँ। हेर्नुहोस् गाइस यही हो झर्ना, यस्तो राम्रो दृश्य छ। यिनी हाम्रो बहिनी हेर्ला छिन्, गुफा पनि छ। यी हाम्रो टोली आउँदैछ यहाँ यस्तो सङ्घर्ष गरेर।
त्यहाँ माथि गुफा पनि छ। सानोमा चाहिँ म त्यो गुफामा सधैँ गएको गइ गर्थेँ मैले त्यो गुफामा। अहिले चाहिँ म जान्न किनकि पानीले सबै रुचाउँछ। अहिले म रुच्न चाहन्न गाइज। तपाईँले अब आफै आएर हेर्नु होला त्यो गुफाभित्र जानु होला। त्यही पानीको भित्रबाट हो है गाइज यहाँ गुफा चाहिँ छ। यहाँ यस्तो चिप्लो चिप्लो छ, स्याउली लागेको छ गाइज। यहाँ चाहिँ हाम्रो गाउँठाउँको मान्छेहरू, पुराना मान्छेहरूले यो झरनाको गुफाभित्र चाहिँ कोहिनोर भन्ने एउटा भूत बस्थ्यो अरे। दिनभरि मान्छे हुन्थ्यो अरे, रात परेपछि चाहिँ त्यो पुरै के भन्छन् जङ्गली जनावर जस्तो रौ रौ भएको हुन्थ्यो अरे। अनि यहाँ बाख्रा चराउन आएकोलाई चाहिँ केटीहरूलाई चाहिँ मोहनी लगाएर आफूसँग राख्थ्यो अरे। तर त्यो कतिसम्म सही छ या गलत छ त्यो चाहिँ थाहा छैन मलाई। तर सबैले पहिला भोगेका मान्छेले चाहिँ हो भन्नुहुन्छ। यहीँभित्र छ है गाइस, यहाँ गुफा पनि छ। यो गुफाबाट पछाडि एउटा अर्को चमेली गुफा भन्ने छ, त्यहाँबाट निक्लिन्छन् रे। एउटा भाले निक्लियो अरे, मान्छे त खै थाहा छैन। त्यहाँ चाहिँ शिवजी पार्वतीको मूर्ति आफै नेचुरल बनाएको छ। तर मैले हजुरलाई आज त देखाउन सक्दैन होला किन म आज रुन चाहन्न, त्यही भएर हेर्नुहोस् अब यस्तै गरी पनि। हेर्नुहोस् गाइज, मैले हजुरलाई नजिकबाट देखाउनको लागि यति धेरै सङ्घर्ष गर्दैछु। यस्तो पानी पानीमा पनि म जाँदैछु। आया मम्मी, गाह्रो छ यहाँ भ्लग बनाउन पनि। ओके ओके, यो त म बचपनदेखि आएको ठाउँ हो नि त, किन चिप्लिम लाएर यो मसँग चिनिरहेछ। हेर्नुहोस् गाइज, यस्तो राम्रो छ यो। म रुधिरहेको छु तर त्यही पनि मैले यहाँ चाहिँ चढेँ है झरनामाथि। अनि यहाँ चाहिँ शिव पार्वतीको पनि छ यहाँ मूर्ति, अहिले चाहिँ छ कि नै, पहिला त थियो। मम्मी कस्तो चिप्लो रहेछ यहाँ चाहिँ। जाउँ कि नजाउँ माथि म त देख्न सक्नुहुन्छ यी जताकतै प्वाल मात्रै छ। गाइजहरू म त यहाँ सानो अर्को सानोवाला गुफामा बसेको छु। हेर्नु त मेरो यहाँ टिका भई सबै बगिसक्यो। हेर्नुहोस् यो चाहिँ सानो गुफा हो, तर यसमा चाहिँ शिव पार्वती चाहिँ हुनुहुन्न, अलि माथि जानुपर्छ के, अनि त्यही भएर चाहिँ म माथि गएन अहिले। हेर्नुहोस् गाइज, म चाहिँ यस्तो पानीबाट तरेर यहाँभित्र आएको छु। यहाँ कसैको हिम्मत छैन, यो नानी चाहिँ बाहिरबाट बोलिरहेको छिन्। अनि ऊ त्यहाँ अर्को भ्लगर दादा हुनुहुन्छ, त्यहाँ चाहिँ त्यही तलबाट हिँडिराख्नु भएको छ। एउटा भाइ चाहिँ तल छन्। हेर्न सक्नुहुन्छ गाइज, यी पानी परिरहेछ। यो त सधैँ वर्षौँ पहिलेदेखि यो पानी कहिले पनि सुकेको छैन है। यो चाहिँ सधैँभरि यस्तै गरी आइरहेको छ, एकदम मिठो छ, यति चिसो पानी छ, खाए पनि हुन्छ यो चाहिँ। गाइज म चाहिँ हजुरलाई त्यो मेन गुफा चाहिँ नदेखाउने भनेको थिएँ किनकि म नरुच्ने भनेको थिएँ नि त पानीमा।
होइन, म डराएको थिएँ भन्थेँ।
अनि पछि त्यही भएर हो, अब फेरि यहाँ नानीले दादाले जाम त जाम गर्नुमा म नभई डर लाग्यो अरे के, त्यही भएर म चाहिँ यहाँ त यस्तो जङ्गलबाट जानु पऱ्यो। अघि यहाँ शिव पार्वती देखाउँछु भनेको थिएँ नि त, यहीँनिर हुनुहुन्थ्यो शिव पार्वती।
ठुला ठुला खेल।
हो सानो बच्चादेखि खेलेको ठाउँ त हो यो त। यहाँ त मान्छे बसेर बियर खाने रहेछ नि, हे भगवान्।
भगवान् बस्छन् भनेको त मान्छे बेर
कोहिनोर बस्छ यहाँ त, मान्छे कोहिनोर बस्ने रहेछन् आजकल त। पहिला यहाँ म बाख्रा चराउन आउने बेला यहाँ चाहिँ मेरो बाख्रो कस्तो मलाई मनपर्ने बाख्रोलाई बाघले खाइदियो, यति खाइदिएको थियो यही जङ्गलमा। यहीँनिर बाघले बाख्रो खाइदिएको थियो मेरो।
हो।
हो अँ यहाँ त दादालाई कसम हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ। Oh my God. भगवान् हेर्नु त, होइन यहाँदेखि गएपछि मान्छे एकैचोटि यहाँ जान्छ गाइस। खसरी हाम्रो दादा धौधका जानुभएको छ। दादा नपोखिनु ला है दादा, नपोखिनु ला।
हिमाल जाने मान्छे तर पैसा टन्नै लाग्छ मात्रै चुप लागेर बसेको छु गाइस।
पहिला त्यो गुफाभित्र छिर्ने रे कि डरले, हे भगवान्। गाइस हाम्रो साहसी दादाले हेर्नुहोस्
साहसी होइन, मलाई कस्तो डर लाग्छ। यो मोबाइल पनि छ यार,
गुफाभित्र जाँदै हुनुहुन्छ। कोहिनूर भारको दादा यस्तो जिग्रिङ्ग बनाएर के गर्नुहुन्थ्यो?
मलाई त डर लागेको। हे भगवान्, त्यो पाराले म समात्दिनँ
Oh my God. Deepak गराएर के कोहिनूरले।
मलाई बाघले खाएपछि त मेरो त दादार म यहाँ डुब्नु लाग्छ।
म तान्ने छु कि तपाईँलाई?
अनि त्यसपछि ओए मलाई त्यो बाघले खाएपछि त्यो ब्लक चाहिँ हालिदिनु है, ब्लक चाहिँ हाल्नुहोस् है।
म बाघलाई म लड्न सक्छु बा। त्यो त्यसपछि जानुपर्छ। हाम्रो दादालाई नाग देउता चढे। मम्मी हाम्रो दादालाई नाग देउता चढे। आयो मम्मी,
यो चाहिँ हाम्रो गुफा हो गाइस।
आयो मम्मी।
लौ
यो गुफामा कमलका फुलहरू पनि छन्।
लाइट देखाउनु यता, यता देखाउनु मलाई।
लौ
गाइजहरू हेर्नुहोस्, फाइनली गाइजले मैले यहाँ नदेखाउनु भनेको थिएँ गुफा चाहिँ।
के के छ के के छ
अब फेरि हजुर कसरी देख्नुला भने म त देखाउन लाग्छु।
अगर
गाइजहरू यहाँ चाहिँ कमलको फुल यो पनि हो।
उयो चाहिँ
वाउ,
यहाँ कति धेरै छन् कमलको फुल।
कमलको यो कल्पे कम गफ लाउँछ गाइस, यो कल्पेले कम गफ लाउँछ।
अहिले म तपाईँलाई चाहिँ म अहिले एकछिनमा यता देखाउनु लाइट नानी। अनि म तपाईँलाई एकछिनमा अहिले लाइट बालेर कुना कुना देखाउँछु है गाइजहरू।
ओके।
अझ यहाँ अँधेरो छ। अनि म तपाईँलाई कमलका फुल पनि देखाउने भनेको थिएँ।
यहाँ दसैँ पनि रहेछ।
र यहाँ चाहिँ एउटा सानो प्वाल छ, यो हो कि यो हो, तर म त छुट्याउन सकेन। अलि उता के ऊ गाइज, ऊ त्यहाँनिर एउटा प्वाल छ, त्यो प्वालदेखि चाहिँ अर्को चमेली गुफा भन्ने छ, त्यहाँ चाहिँ पुग्न सकिन्छ।
ब्लगर तेरो ब्लगर
हेर्नुहोस् यी यहाँ त पूजाआजा पनि गरेका छन्, त्रिशुल सिसुल राखेका छन्।
कहाँ जाने हामीले?
अनि हेर्नुहोस् है गाइज,
उतातिर
बामतिर
यस बिस्तारै यहाँबाट पनि हुन्छ।
अनि तपाईँलाई मैले कमलको फुल देखाउनु भनेको थिएँ नि, यहाँ त कस्तो बिस्रु पनि चढाउनु भएको रहेछ।
कति बोली चाहिँ
अनि हेर्नुहोस् गाइज कमलको फुल
थाहा छैन।
बाघ छ?
छैन के
छैन।
बाघ
गाइज। यहाँ चाहिँ सधैँभरि पानी भएको भइ गर्छ, यो जहिले पनि चिसो चिसो हुन्छ। अनि यहाँ चाहिँ एकदम अँधेरो छ। मेरो प्यारी बहिनीले मलाई चाहिँ लाइट देखाइदिन्छन् र मैले हजुरहरूलाई यो गुफा देखाउन सफल भएको छु।
गाइस हामीले यहाँ त्यो गुफामा आइसक्यौँ होइन, त्यो गुफा बोली
हेर्नुहोस् है गाइस, हेर्नुहोस् हजुरलाई झर्ना देखाउनलाई म गुफाभित्र पसेको थिएँ। अनि म माथि यस्तो दुःख गरेर आएँ। हेर्नुहोस् त्यो चाहिँ मेन रोड हो। हेर्नुहोस् है कति राम्रो सरर बगेको छ पानी पनि। हेर्नुहोस् है यस्तो राम्रो भ्युज देखिन्छ यो जङ्गलको बिचमा।
ल बिस्तारै हिँड है, नचिप्लिनु है।
यो झर्ना हो, यो चाहिँ गुफा हो, यो चाहिँ गुफाभित्र जाने बाटो हो।
सिक्यौ? पानीले भिजायो।
यसो चाहिँ हामी बच्चामा चाहिँ यहाँ मादल बज्छ भनेर मादल बजाउँथ्यौँ कि।
हाम्रो गुफा लगभग
हेर्नुहोस् अलिअलि त आउँछ कि, र अहिले त बज्न छोडेछ, पहिला चाहिँ कस्तो बज्थ्यो। तपाईँहरूलाई मैले गुफा चाहिँ देखाइसकेँ। अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ। रुजेँ म चाहिँ। अनि हेर्नुहोस् है एकदम राम्रो सिन पनि छ। अब चाहिँ हामी यहाँदेखि गुफादेखि अब हामी जान्छौँ।
गाइस सब्सक्राइब नगर्नु होला यहाँको च्यानललाई। यहाँले स्कुटी कसले चलाउनु होला भन्नुभएको थियो भन्दा पिछलो भिडियोमा हामीलाई हिजो दिनु भएन यहाँले, यस्तो लोभी हुनुहुन्छ त्यही भएर।
अहिले चाहिँ हामी यहाँ फोटोसोटो खिचेर सकिसक्यौँ। अनि यी मैले चाहिँ सकिसक्यो, अरू चाहिँ खिच्दै हुनुहुन्छ।
मेरो भिडियो लानु न दाइ, एउटा पहिला ठ्याक्क खुट्टा हुन्छ नि, खुट्टा यहाँ के हुन्छ नि होला,
हामी चाहिँ यो शिरखोलाको डाँडा भन्ने ठाउँमा छौँ। अनि अब एकछिनपछि हामी घर जान्छौँ। आज एकदम रमाइलो भयो।
स्कुटी पहाड देखाइदिनु।